आदरणीय दर्शकवृन्द नमस्कार, म नगेन्द्र कार्की। स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी केराबारी गाउँपालिका वडा नम्बर 10 को मोरङ जिल्लामा पर्ने केराबारी गाउँपालिका वडा नम्बर 10 को कार्यालय परिसरभित्र छौँ र आज हामी यसै कार्यालयको कार्यक्षेत्रभित्र रहेर यहाँहरू समक्ष केही कुराकानीहरू, यहाँहरूले बुझ्ने कथावस्तुहरू ल्याउने जमर्कोमा छौँ र हामीसँग अतिथिको रूपमा हुनुहुन्छ यसै वडा नम्बर 10 का वडा अध्यक्ष श्री पूर्ण बहादुर मगर। अध्यक्षज्यू, स्वागत छ हाम्रो यस कार्यक्रममा यहाँलाई।
धन्यवाद।
जस्तो हजुरले यो निर्वाचित भएर आउनुभन्दा अगाडि जति पनि हाम्रो यो 10 नम्बर वडाका बासिन्दाहरू, वडावासीहरूलाई जुन वचनबद्धता यहाँले दिएर यो ठाउँमा उहाँहरूले निर्वाचित गरेर पठाउनु भयो, त्यो ताका हजुरले गर्छु भनेका विभिन्न बाचाबन्धन होलान्, यिनीहरूलाई हजुरले के कस्तो तरिकाले गर्ने गराउने गर्दै हुनुहुन्छ?
विशेष गरेर हामीले चाहिँ यो केराबारीको पनि बजार क्षेत्रको वार्ड भएकोले यहाँ चाहिँ पूर्वाधारहरू निर्माण गर्ने हामीले वचनबद्ध थियौँ। सोही अनुरूप अहिले हामीले चाहिँ हाम्रो वडामा कालोपत्रे गर्नेदेखि लिएर ड्रेन बनाउने, इजिङ बनाउने र ती पूर्वाधारका ती बाटोहरूलाई चाहिँ संरक्षण गर्ने काम हामीले गरिरहेका छौँ। अन्य कामहरू अब सामाजिक क्षेत्रका कामहरू पनि त्यत्तिकै मात्रामा अगाडि बढाइरहेका छौँ। अब सम्पन्न सबै कुरो पुरा भयो भन्ने त हामीलाई लाग्दैन, तथापि हामी त्यस्ता कामहरू चाहिँ गर्दै अगाडि बढिरहेका छौँ।
जस्तो हजुरको कार्यकालभित्र यहाँ यस वडामा, यस पालिकामा यहाँ त अलिकति खानेपानीको समस्या अलि विकरालै जस्तो देखिन्छ। यो खानेपानीको विषयमा चाहिँ यहाँहरूले कहाँबाट कसरी कस्तो तरिकाले हाम्रा यहाँका सम्पूर्ण जनताहरूलाई व्यवस्था गर्नुभएको छ?
वास्तवमा राम्रो कुरो उठाउनु भयो। खानेपानी हाम्रो केराबारीमा अलिकति अप्ठ्यारै परिस्थितिको हो। यहाँ चाहिँ अब खास गरेर चैत वैशाख लागेपछि र विशेष गरेर वर्षामा पानी परेपछि हाम्रा यहाँका मुहानहरू चाहिँ धमिलो पानी बग्ने, मैलो हुने र हिउँदोमा सुकेर जाने, पानी चाहिँ आपूर्ति गर्न गाह्रो हुने समस्या छँदैछ। तथापि यहाँका खानेपानी उपभोक्ता समितिहरूले यहाँ चाहिँ काम गरिराख्नु भएको छ, पानी खुवाइराख्नु भएको छ। है, हामीले विशेष गरेर गाउँपालिकाको तर्फबाट खानेपानीलाई विशेष अनुदान दिइरहेका छौँ र ती बाहेक पनि हामी अहिले चाहिँ खास गरेर यो अहिले चाहिँ 75-76 सालतिर होला हामीले एउटा चाहिँ खानेपानीको उपभोक्ता समिति गठन गरेका थियौँ। त्यो उपभोक्ता समितिको चाहिँ म उपाध्यक्ष पनि हुँ। त्यतिखेर म जनप्रतिनिधि थिइनँ, पार्टीको तर्फबाट मलाई उपाध्यक्षमा समितिमा लगिएको छ र हामी अहिले चाहिँ बृहत खानेपानी यो चाहिँ के भन्छ सहरी विकास खानेपानी आयोजनाको लागि हामी अगाडि बढिरहेका छौँ र हाम्रो अब यो कार्यक्रम चाहिँ चाँडै नै सुरु हुने अवस्था छ। माथिबाट आउनुपर्ने प्राविधिक इन्जिनियर मित्रहरू चाहिँ योभन्दा अघिल्लो हप्ता नै आउने कुरो थियो। अब विशेष कारणवश के भयो, एक हप्ता पछाडि मात्रै आउने जानकारी दिनुभएको छ। त्यस पछाडि चाहिँ हाम्रो काम अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ। त्यो योजना सफल भयो भनेदेखि हामी केराबारीमा राम्रोसँग खानेपानीको आपूर्ति गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
जस्तो यहाँको कार्यक्षेत्रभित्र पर्ने सामुदायिक विद्यालयहरू, स्वास्थ्य चौकीहरू र त्यहाँ अध्ययनरत गरिब जेहेन्दार विद्यार्थीहरू र उपचार गर्ने गराउने क्रममा कसैले हस्पिटल पुग्नै नसक्ने अवस्था पनि हुन्छ, उहाँहरूको लागि र दीर्घरोगी जो पीडित हुनुहुन्छ विभिन्न रोगबाट, उहाँहरूको लागि के कस्तो बन्दोबस्त मिलाउनु भएको छ यहाँबाट?
खास गरिकन अब यो शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भनेदेखि मेरो वार्डमा चाहिँ सरकारी विद्यालयहरू माथिल्लो स्तरको विद्यालयहरू नभएको अवस्था पनि हो। यहाँ चाहिँ निजी विद्यालयहरू दुईवटा छन्, के त्यो केयु एकाडेमी र चाहिँ फेवा सेकेन्डरी स्कुल गरेर दुईवटा छन्। र हामीसँग खास गरेर दुईवटा मसिना बालबालिकालाई पढाउने त्यो बालकोटा अथवा के भन्छ त्यसलाई मन्टेसरी भनिन्छ, एउटा बाल केन्द्र चाहिँ दुईवटा छन्। हामी ती बाल केन्द्रलाई सुधार गरेर त्यहाँ चाहिँ बच्चाहरूलाई राम्रोसँग बस्ने खाने व्यवस्थापन गरेर र ती बच्चाहरूको लागि चाहिँ बेला बेलामा ब्यागहरू, कपीहरू, पेन्सिलहरू र त्यो संस्था सुधारको लागि चाहिँ बिजुली, बत्ती अनि त्यहाँ बस्ने कार्पेट लगायतका सम्पूर्ण व्यवस्थाहरू चाहिँ हामीले मिलाउँदै। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने हाम्रो चाहिँ 15 शय्याको अस्पताल बनिरहेको छ। त्यो चाहिँ अब अलिकति प्राविधिक कारणले के हो, नयाँ भवन चाहिँ हाम्रो अलिक अपुरो भएको अवस्था छ। तथापि सेवा दिने कुरोमा चाहिँ हाम्रो स्वास्थ्य केन्द्रले, हाम्रो अस्पतालले चाहिँ 24 घन्टा सेवा उपलब्ध गराएको छ र हामीले चाहिँ माथिबाट केन्द्रीय सरकारले दिने बाहेक जस्तै मानिलिउँ कि अब यो चाहिँ किडनी ड्यामेज, यो क्यान्सर यस्ता रोगीहरूलाई चाहिँ 3-4 वटा रोगहरूको लागि सरकारले जुन अनुदान छ 1 लाख रुपियाँ दिने त्यो छँदैछ। हामीले हाम्रो पालिकाबाट चाहिँ विशेष गरेर त्यस्ता बिरामीहरूलाई मासिक 5,000 को दरले दिने र अनि क्षयरोग मुक्त गाविस घोषणा गर्नको लागि पनि हामीले अब क्षयरोगीहरूलाई खानपानको व्यवस्था गर्ने, उहाँहरूलाई चाहिँ खानाहरू पठाइदिने त्यो व्यवस्था पनि मिलाएका छौँ। र अनि चाहिँ नि हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई निःशुल्क औषधि उपचार गर्ने व्यवस्था पनि मिलाएका छौँ। स्वास्थ्य क्षेत्रमा निकै राम्रो हाम्रो प्रगति भइरहेछ, अगाडि बढिरहेछ।
जस्तो हजुरको यो वडा एउटा बजार क्षेत्र पनि रहेछ। अब हजुर त बजारमै बस्नुहुन्छ प्राय होइन? हाम्रो अब अलिकति कृषिको पाटोमा धेरै नै हाम्रो एउटा जनजीवन भनेको कृषिमा आधारित रहेरै हामीले गुजारिरहेका हुन्छौँ। कृषि क्षेत्रमा यहाँहरूको के कस्तो तालिमहरू अथवा उहाँहरूलाई के कस्ता किसिमका सामानहरूले अथवा नगद कस्तो सहयोग दिनुभएको छ?
कृषि क्षेत्रमा अब हाम्रो खास गरेर 10 नम्बर वडा चाहिँ एउटा बजारको क्षेत्र भएको, यसलाई चाहिँ हामीले आवासीय क्षेत्र, एउटा व्यावसायिक क्षेत्र भनेर चाहिँ यसलाई त्यो रूपमा लिएका छौँ। र यसको खास गरेर खोला क्षेत्रमा पर्ने खाली जग्गाहरू चाहिँ कृषियोग्य जमिनहरू छन्। त्यो ठाउँमा चाहिँ पानीको व्यवस्था र कृषकहरूलाई हामीले चाहिँ अब हाम्रो कृषि शाखा मार्फत कृषकहरूलाई अब प्रतिशत अनुदानमा कृषि औजारहरू दिने व्यवस्था मिलाएका छौँ। यसरी पनि यहाँका कृषकहरू चाहिँ अलिकति यो वडामा अथवा यही पालिकामा चाहिँ लाभान्वित भएको अवस्था छ। कृषि क्षेत्रमा हाम्रो चाहिँ कृषि क्षेत्रलाई अलिक जोरदार रूपले अगाडि बढाउनुपर्छ भन्ने पनि हो। हाम्रो अहिले कृषि क्षेत्रमा मल उत्पादन गर्नको लागि कारखानाको व्यवस्था अथवा मल उत्पादन गर्ने ठाउँ पनि हामीले सुनिश्चित गरेका छौँ र त्यो काम पनि हामीले अगाडि बढाइरहेका छौँ। लगभग कृषिको क्षेत्र चाहिँ थोरै थोरै छ, तथापि कृषि क्षेत्रलाई हामीले अगाडि नै बढाएका छौँ। यहाँ सिँचाइ हुने यो वडामा चाहिँ दुईवटा सिँचाइहरू छन्, एउटा जनसहयोग कुलो, एउटा सार्वजनिक कुलो भनेर। ती कुलो पैनीहरूलाई पनि हामीले चाहिँ प्रत्येक साल अनुदान दिएर त्यसको चाहिँ अप्ठ्यारा ठाउँहरू, भत्केका बिग्रेका ठाउँमा चाहिँ अब मर्मत सम्भार गरेर पानी ल्याएर चाहिँ यहाँ कृषि गर्ने गरिएको छ। यो निकै अगाडि छ, निकै राम्रो नै छ कृषि क्षेत्रमा।
जस्तो हजुरको एउटा बजार क्षेत्र अलिकति एउटा खानपानको विषय, स्वास्थ्यको विषयतिर जाउँ। बजार क्षेत्र विभिन्न किसिमका मिति सकिएका खाद्यान्नहरू, कतिपय ड्यामेज खाद्यान्नहरू जस्तो तेल, चामल, चिउरा, यी विभिन्न चिजहरू अब एक्सपायर भएको भनौँ न, त्यो सामानहरू चाहिँ के छ हजुरहरूले अहिलेसम्म बजार अनुगमन गर्नुभएको छ कि छैन?
बजार अनुगमन गर्ने पनि गरेका छौँ, तर अब यो चाहिँ अब नढाँटी भन्नुपर्दाखेरि अलि हाम्रो पातलो हिसाब किताबको अनुगमन छ। हामी खास गरेर साउन भदौतिर अथवा चाडबाडको मुखमा चाहिँ विशेष गरेर प्रत्येक वर्ष नै हामी अनुगमन गर्छौँ र अहिले चाहिँ बिचमा चाहिँ अलिक हाम्रो त्यो अनुगमनमा कमी कमजोरी नै छ र लगभग लगभग यो बजार क्षेत्रमा डेट एक्सपायर भएका सामानहरू राख्ने पनि गर्नुभएको छैन। डेट एक्सपायरका सामानहरू पाइँदैन। अलिकति भित्तातिर, पाखातिर, कुनातिर जाँदा चाहिँ त्यस्तो सामानहरू भेटिन सक्छन्। यतातिरका व्यापारी साथीहरू चाहिँ सचेत नै हुनुहुन्छ भन्ने लाग्छ हामीलाई।
अब अलिकति प्रसङ्ग बदलौँ। हाम्रो यो वडा अथवा यो पालिकाभित्र रहेका विभिन्न भूमिहीन, सर्वहारा, गरिब, दलित, यी विभिन्न थरीका जो बासिन्दा हुनुहुन्छ उहाँहरूको लागि आत्मनिर्भरको लागि, रहनसहनको लागि, बसोबासको लागि वडाबाट के कस्ता सेवा सुविधा दिइराख्नु भएको छ?
अब वडाबाट दिने सेवा सुविधा भनेको हामी विशेष गरेर चाहिँ तालिमहरूको व्यवस्था गराएर, जस्तै चाहिँ हामीले कहिले चाहिँ सिलाइ कटिङको तालिम दिने, कहिले चाहिँ कृषि सम्बन्धीको तालिम दिने, कहिले चाहिँ अब यो बिजुली बत्ती वायरिङ स्वायरिङ यसलाई के भन्छ प्लम्बर स्लेम्बर हो यस्तोको तालिम दिएर उहाँहरूलाई चाहिँ सक्षम बनाएर एउटा रोजगारीको सुनिश्चित गर्ने अभियानमा छौँ। त्यस्तो किसिमको तालिमहरू पनि हामीले दिइरहेका छौँ। र अब अलि निम्न स्तरकै मान्छेहरू अलिक चाहिँ आर्थिकबाट चाहिँ उहाँहरूको जीवनस्तर निकै तलै रहेका मान्छेहरूलाई त हामीले चाहिँ बेला बेलामा चाहिँ उहाँहरूलाई बिमारी पर्दा, उहाँहरूलाई खानेकुरा नहुँदाखेरि केही मात्रामा कति गर्न सकिन्छ वडाले पालिकाले सहयोग गर्ने गरेको छ।
अब हजुर यो 10 नम्बर वडाको जनप्रतिनिधि, हजुरलाई अब समाजसेवी, विकासप्रेमी, हाम्रो राजनीतिमा एकदम राम्रो दक्ष व्यक्तित्व भएको यो व्यक्तिले चाहिँ हामीलाई राम्रोसँग रेखदेख गर्छ भनेर जति यहाँ 10 नम्बरका बासिन्दाहरूले हजुरलाई निर्वाचित गरेर पठाउनु भएको छ, उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूको लागि राम्रो कुरो गर्नु हो। उहाँहरूको लागि अब हामीले जुन चुनावका बेलामा जुन कमेन्ट गरेर आयौँ र त्यो कमेन्टभन्दा बाहिर पनि हामी सचेत छौँ कि यो पालिकालाई, यो चाहिँ वडालाई कसरी सभ्य भव्य अथवा यो चाहिँ विकसित भएको यसलाई चाहिँ राम्रो सुन्दर बनाउन कसरी सकिन्छ त्यो विषयमा वास्तवमा हामीलाई चिन्ता हुन्छ। हामी त्यो विषयमा सोचिरहन्छौँ। तथापि हामीसँग चाहिँ अब आर्थिक नै हो सबभन्दा ठुलो पाटो भनेको। अब आर्थिकलाई आधार मान्दै के कति गर्न सकिन्छ, तर हामी चाहिँ हाम्रो वार्डलाई सुन्दर बनाउने, वार्डलाई चाहिँ विकसित बनाउने पक्षमा चाहिँ हामी लागिरहन्छौँ। तपाईँ वडावासी सम्पूर्णलाई चाहिँ यो विषयमा ढुक्क भएर रहन म हार्दिक अपिल गर्दछु। नमस्कार गर्न पनि चाहन्छु।
हस्त अध्यक्षज्यू, हजुरले हाम्रो यो सप्तकोशी न्युजलाई अलिकति आफ्नो अमूल्य समय दिएर हामीलाई हजुरको केही गतिविधिहरू यहाँका हामीले जनता, नेपाली जनता समक्ष पुर्याउने एउटा कोसिस जो गरेका थियौँ, हजुरको सहयोगले हामीलाई धेरै पूर्णता मिलेको छ। र अब जाँदै गर्दा हजुरले जति पनि गरिसक्नुभएका काम छन् ती गरेर सक्नु नै हुनेछ र आउँदा वर्षहरूमा नि यसरी नै बिताउनु हुनेछ भन्दै हाम्रो यस कार्यक्रमलाई हजुरले दिएको समयलाई कदर गर्दै यो 2082 नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै हाम्रो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरले दिएको समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। 82 सालको नयाँ वर्षले यहाँहरूको पनि शुभ मङ्गल रहोस्, हार्दिक शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहाँहरूले राख्नुभएको प्रश्नको उत्तरलाई चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्त आदरणीय दर्शकवृन्द, हामी अहिले केराबारी गाउँपालिका वडा नम्बर 10 को कार्यालय परिसरभित्र रहेर यहाँका वडा अध्यक्ष श्री पूर्ण बहादुर मगर ज्यूसँग यहाँ भएका विकासका गतिविधि, खानेपानी, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, कृषि क्षेत्र, विभिन्न ठाउँको विकास निर्माण, विकासका क्रम, विकासका गति यहाँहरूलाई पस्किने जमर्कोमा थियौँ र उहाँले हामीलाई विभिन्न कुराहरूको जानकारी दिएर हामीबाट बिदा भइसक्नु भएको छ। र हामी पनि बिदा हुनुभन्दा अगाडि जो हजुरहरूले यो सप्तकोशी न्युज च्यानललाई हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट र सब्सक्राइब अवश्य गरिदिनुहोला भन्दै 2082 सालको सबैलाई शुभकामना, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै हाम्रो यस कार्यक्रमबाट क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तुत नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।